फोटो खिच्ने चाहिँ यति धेरै रोशन भाइ अनि चन्दन भाइको सबैभन्दा धेरै है टिकटक।
Calm down, boys. त्यहाँ मनिष जर्का मगर, यसै गरी युगन राई किन्छन् गोल रक्षक। हामी भनिरहेका थियौँ यो मैदानको अवस्था राम्रो छैन, त्यो ग्रिपिङ राम्रो हुन जरुरत थियो। तपाईँलाई रिप्लेमा फेरि देखाउँछु त्यो गोल रिप्लेमा। र यो घम्सा घम्सी दर्शकहरू छन्। सुमनको यो प्रहार, यो गोल खेलमा फर्किएको छ। हामीसँग लाइभमा जोडिनु भएको छ। यसै गरी the young ब्रदर्सको लागि यहाँ प्रज्वल छन्। नवयुगलाई, नवयुगको चेस्ट कन्ट्रोल, वो त्यो।
हेलो, नमस्ते, गुड मर्निङ। फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ। र अनि आज चाहिँ हाम्रो ताप्लेजुङमा सेमी फाइनल म्याच छ। कृपया ताप्लेजुङवासी र विदेशमा हुने सम्पूर्ण मेरो सब्सक्राइबरहरूले चाहिँ विस गरिदिनु पऱ्यो। हाम्रो चर्च बोय युनाइटेड चाहिँ एनी how ताप्लेजुङमा फाइनल जित्नु पऱ्यो भनेर विस गरिदिनुहोस् भन्न चाहन्छु है त। अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ है त। आजको पुरै अघि भर्खर घाम लागिरहेको थियो, अहिले फेरि हुस्सु लगाएर यस्तो भइरहेछ है यहाँ हेर्नु है ताप्लेजुङको वेदर। हामी चाहिँ अहिले अब बिहानको 8 बजिसकेको छ। अनि आज चाहिँ हाम्रो म्याच 3 बजीतिर हुन्छ नि त। आज सेमी फाइनल म्याच हो। अनि त्यही भएर चाहिँ ब्रेकफास्ट गर्न आइरहेको छौँ है त। यहाँ हाम्रो अनि यो पाथिभरा होटल चाहिँ यस्तो छ यहाँको। अनि एम्बियन्स, बस्ने ठाउँहरू अनि यहाँको भ्यूहरू एकदम राम्रो छ है। तपाईँहरू पनि ताप्लेजुङमा हुनुहुन्छ भने पाथिभरा होटल आउनु सक्नुहुन्छ है त, एकदम राम्रो छ, आउनु होला। अहिले चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ हामी चाहिँ खानु गइरहेछौँ। ल अब आकाश जिग्री, आकाश भाइ अनि हाम्रो समीर जिग्री, आजको हाम्रो ब्रेकफास्ट स्टार्ट भइसकेको छ है त। कस्तो छ? दामी। ल अलिक हाम्रो जिग्री पनि अब स्टार्ट गर्नु न, मोबाइल धेरै नचलाउनु। जिग्रीको चाहिँ मोबाइल अलिक छिटो छिटो हात चाहिँ टाइपिङहरू बबाल जान्छ। ल यति भनेपछि चाहिँ खानुहुन्छ क्या जिग्रीले।
खपेटो चलाएको भए के हुन्छ अरे?
के हो के हो। भाइ अभिषेक भाइलाई मेरो भ्लगमा welcome छ। भाइ राजा भर्खर हिजो राति राति आएर भाइ राजा आमा खाजा खाँदैछ हाम्रो भाइ राजाले। ए खाजा र ब्रेकफास्ट।
सबको क्यामेरा
भाइलाई चाहिँ यो खाँदा खाँदा अलिक अमन हुन्छ, त्यही पनि खाइराख्नु भएको छ। यो खाने बानी छ नि त उनीहरूको जहिले, त्यही भएर चाहिँ। बाबु हाई हाई। अहिले चाहिँ हामी बिहान बिहानै चाहिँ ताप्लेजुङ बजार चाहिँ हामी यसरी घुम्दैछौँ। हामी चारजना चाहिँ बिहान बिहानै अब अलिकति वाक पनि हुन्छ, अनि त्यही भएर यसरी रिफ्रेसमेन्ट पनि बिहान बिहान हुन्छ भनेर चाहिँ हामी यसरी चारजना चाहिँ हिँड्दैछौँ। अरू चाहिँ ब्रेकफास्ट गर्दैछ। हामी चाहिँ अलिक छिटो छिटो खाएर हामी चाहिँ यसरी ताप्लेजुङ बजार चाहिँ तलतिर घुम्दैछौँ है त। भर्खरै हामी चाहिँ वाकबाट आइसकेर यहाँ फेरि हल्का बसिरहेछौँ। सबैजना यसरी गफ गर्दै गफ गर्दै टक्क मोबाइल चलाउँदै कोही गफ गर्दै हामी चाहिँ यसरी फेरि सल्लाह गर्दै आजको गेमको बारेमा अलिकति पुरानो पुरानो कुराहरू गर्दै रमाइलो गर्दै भाइहरूसँग साथीहरूसँग। यङ प्लेयरहरू हाम्रो अपकमिङ स्टारहरू अब होइन आजको म्याचको लागि पुरै रेडी भएर अब खाना खान जाँदैछौँ। हाम्रो भाइले अस्ति गेम जिताएको 1-0ले गर्दाखेरि हामी विन भएर जितेर आज पनि भाइले गोल हान्नुपर्छ है जसरी भने नि हौ।
दुईजना भाइले पनि दुईवटा गोल चाहिँ भरे हान्छु भन्दैछ।
गोल हान्नु पऱ्यो केटा।
म त छेक्ने भयो त।
छेक्ने हो भाइले छेक्छ भरे। अनि अब ल ल नाच न बाबा तिमी धेरै यसरी।
त्यो भाइले चाहिँ भरे फिक्स
ल अब खाना खान जानुपर्छ। ल बाबाहरू छिटो भरे हान्नुपर्छ नि, ल छिटो।
सब्सक्राइब भइसक्यो अलरेडी भने।
ल thank you बाबा, यतिको हुनु पऱ्यो, यतिको हुनु। रेडी भएर अब हामी चाहिँ यहाँ खाना खानु आइरहेछौँ। अनि हाम्रो साथी चाहिँ यहाँ रेडी भएर खानु हुँदैछ। हामीहरू रुम पार्टनर हो, तर हामीलाई चाहिँ पर्खिनुहुन्न उहाँले। खानेकुरामा पर्खिनुहुन्न कि अरू कुरामा चाहिँ जे पनि पर्खिनुहुन्छ। उता बाहिर कफी खानु जाउँ भन्यो भने चाहिँ पर्खिन्छ। अब भात खानु यताउति ग्यास्ट्रिक छ फेरि हाम्रो साथीको ग्यास्ट्रिक।
तपाईँहरू
11 बजी खाने खाना तपाईँहरू अनि 12 बजी उठेर खानु पर्ने गेम छ, त्यही भएर गेम डे त टाइममा खानु पऱ्यो नि त खाना।
हो, त्यो पनि हो, सही कुरा हो, सही कुरा।
टाइममा।
रेडी, अब हामी रेडी है खानुको लागि।
ल हेर्नु त यहाँ म देखाउने त।
ल thank you, thank you.
हजुर। के भन्नुभयो?
यता हामी यता आएर खान्छौँ क्या, तपाईँलाई अलिकति डिस्टर्ब भयो नि त, अनि गफ गर्दै खानु हुँदैछ नि, त्यही भएर खानु ल, हामी यता आएर बस्छौँ साथीलाई अलि। ए त्यस्तो नगरौँ न हौ, हामी यता झन् तपाईँलाई डिस्टर्ब भयो, फोनमा बोल्नु हुँदैछ र हामी यता आएर बसेर काम भनेको के गरेको? त्यो यता बोल, यता आएको हामी। हाम्रो खाना आइसकेछ, यहाँ बहिनीले हामीलाई खाना दिनुहुँदैछ। ल अब हामी चाहिँ खाना खानु गइरहेछौँ है त, रेडी भएर। यसरी यहाँ बिस्तारै बिस्तारै आजको सेमी फाइनल म्याचको लागि चाहिँ रेडी हुँदैछौँ। अब हामी सबै हाम्रो आफ्नो किट्सहरू ब्यागतिर हालिसक्यौँ, जर्सीहरू, यो वार्म जर्सी आज सेतो, आज पनि हाम्रो रेड कलरकै हुनेछ जर्सी। यहाँबाट चाहिँ अब हामी चाहिँ बिस्तारै बिस्तारै लाग्नेछौँ है त। त्यही हो, यहाँ भाइहरू विवश भाइ रेडी, हाम्रो समर साथी रेडी हुनुहुँदैछ, अनि हाम्रो बाबाहरू पुरै रेडी भइसकेर अब झर्नु हुँदैछ बाबाहरू। हामी चाहिँ अब यहाँ रुमबाट निस्किँदैछौँ आजको हाम्रो गेमको लागि। पुरै हाम्रो आकाश र अभिषेक भाइ, यहाँ हाम्रो विवश, म यहाँ रेडी हुँदैछौँ। अनि हाम्रो भाइ इटरीबाट आइसकेको छ। हाम्रो समीर जिग्री चाहिँ अलिक छिटै जानु हुँदैछ, किनकि उहाँ चाहिँ अलिक खतरा प्लेयर हो नि त, त्यही भएर अगाडि अगाडि जानु हुँदैछ है त। हाम्रो चाहिँ यहाँ हल्का इन्जोर्ड भाइ राजा चाहिँ अलिक इन्जोर्ड भएर आज रेस्ट छ है त। अब के गर्ने, यस्तै हो होइन बाबा? ल अनि हाम्रो टिममा चाहिँ हाम्रो नवयुग दाई र हाम्रो अभिषेक भाइ आएको छ हाम्रो टिमलाई जिताउनलाई। ल भाइ चाहिँ यता हेरिदिनु पऱ्यो। ल हेलो हेलो। ल बाबाहरू पनि आइसक्नु भयो यहाँ भर्खर भर्खर टक्क।
सबैजना लाल सलाम।
के बोले भाइ? के बोले? के बोले? के छ?
यस्तो नभन न लाल बाबा। Hello hello. ल अनि हाम्रो बस न टक्क यहाँ हाम्रो अब बर्थडे पनि रहेछ। बर्थडेमा चाहिँ हल्का केक सेक खाएर चाहिँ जाउँ भनेको, अब अलिक भ्याइँदैन चाहिँ हाम्रो पुरा डेकोरेसन हुँदैछ यहाँ।
काजी भएछ त तिमी त यार, काजी भइरहेछ त यार।
यहाँ सबै सानो मिटिङ हुँदैछ है त यहाँ दाइले अब आजको गेमको बारेमा। ल हाम्रो दाइ हुनुहुन्छ यहाँ, पुरै तरिकाले हामी चाहिँ आजको गेमको लागि सेमी फाइनलको लागि चाहिँ पुरै यहाँ हल्का सानो हाम्रो ब्रिफिङ हान्नुहुन्छ हाम्रो सबिन दाइले चाहिँ बाहिर हुनुहुन्छ।
झन्डुबाम किनभने आज चिसो लाग्ने सम्भावना छ, त्यही भएर झन्डुबामको साथमा हाम्रो चर्च बोइज युनाइटेडले खटेर खेल्नेछ, जित्नेछ होइन?
हो हो दाइ हो। ल ल झन्डुबाम पनि हाम्रो दाइले ल्याइदिनु भएको छ।
कि के हो?
यहाँ को कोलाई चाहिन्छ झन्डुबामहरू यहाँ सम्पर्क गर्नु हाम्रो दाइलाई।
ए त्यही भएर काजी कहाँ छ बिहान बिहानै भनेर तल पनि।
ल ल कार्लोस र सुमनजी आइसक्नु भएको छ। अब तपाईँहरूलाई नै पर्खिरहेको क्या हामीले यहाँ। ठिक छ ठिक छ। अब हाम्रो चाहिँ यहाँ सानो मिटिङ हुन्छ है त। यहाँ दाइ पनि हुनुहुन्छ हाम्रो नवयुग दाइ, अनि यहाँ हाम्रो बाबाहरू। यसरी अब यहाँ बर्थडे पनि छ यहाँ फेरि।
अनि दुईवटा मिडफिल्ड हाम्रो हिरो लास्ट गेमको मनिष भाइ, अनि एकतिर अस्कर दिवस काका, अनि लेफ्टमा चन्दु, राइटमा आज आकाशले प्रुभ गर्नुपर्छ क्या तिमीलाई, त्यसले भनेको छ नि आज देखाउने के है तिम्रो चाहिँ अब त्यो
छु होइन, र मैले सक्दो गर्छु पनि होइन, त्यो एउटा पाटो भइहाल्यो। र अनि हाम्रो दुईजना हामीलाई साथ दिनको लागि हाम्रो टिमलाई अझ जसरी हुन्छ जिताउनको लागि दुईजना हाम्रो भाइ अनि नवयुग भाइ आउनु भएको छ, उहाँहरूलाई एकचोटि ताली गरौँ
बलियो बनाउनलाई।
ताली ताली ताली।
है।
आस्कर भाइ र हाम्रो दाइ।
र अब फुटबलमा म धेरै त भन्दिनँ, म त्यत्रो तपाईँहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ मभन्दा चाहिँ होइन, म चाहिँ थोरै भन्छु, मिठो भन्छु। तपाईँ हामी ग्राउन्डमा खटेर खेले पुग्छ, धेरै केही गर्नु पर्दैन। गेम हो, हार जित हुन्छ। हामी हार्नुको लागि खेल्दैनौँ कहिले पनि, कसैले पनि खेल्दैन, तर हामी त झन् हार्नुको लागि खेल्दै खेल्दैनौँ, हामी जित्छौँ, खटेर खेल्छौँ।
डटेर खेल्छौँ ग्राउन्डमा होइन। आखिर
समर्थन छ, हाम्रो समर्थन छ होइन बाबा? भरे फिल्डमा फिल्डमा फिल्डमा। ल हाम्रो सबैजना अब रेडी भएर हामी चाहिँ ब्याक टु ए हामी चाहिँ ग्राउन्ड जानु आँटेको छौँ है त। ल अब सबैजना बाबा ल बिस्तारै ल ठिक छ। ल ल बर्थडे मजाले मनाउनु होला तपाईँहरू पनि, हल्का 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 हाल्नु पऱ्यो नि त। ल अब चाहिँ हामी चाहिँ ग्राउन्डतिर जाँदैछौँ है त, हल्का ब्ल्याक टी खाएर। ब्ल्याक टी चाहिँ आएको छैन। ल हामी चाहिँ यहाँ के हेर्दैछौँ भने नि, यहाँ स्टोरी हेर्दैछौँ आजको गेमको बारेमा। कमन बाबा, यस बाबा मार्नुपर्छ आज। मलाई चाहिँ किन मार्नु, मलाई मार्ने होइन। यहाँ अब हाम्रो
लु हामी यता हुन्छौँ ल।
ल ल हाम्रो टोली अब हामी जाँदैछौँ यसरी। टक्क बोल्नु पऱ्यो है बाबा, बाबा बोल्नु पऱ्यो है अलिक, ल बोल्नु पऱ्यो अलिक मजाले। ल हामी अब गाडीमा चढ्ने क्रम हुँदैछ। यहाँ बाबाहरू चढिसक्नु भएको छ। ल बाबाहरू, ल हाम्रो टोली यता होला। ल बाबा हामी यता आयौँ, तिमी कता? हामी चाहिँ ल अब यहाँबाट होटलबाट चाहिँ लाग्दैछौँ है त। अनि हाम्रो भाइको नाम चाहिँ नयाँ नाम आएको छ काजी अरे, कसले राखिदिएको अरे, हिजो एसिस्ट गरेर पुरै काजी नाम भइरहेछ, फेभरेट भइरहेछ है यहाँ। अनि हाम्रो चन्दन भाइको फ्यानहरू आज होइन के साह्रो आउँछ थाहा छैन, टिकटकतिर सबै भाइरल भएर हाम्रो सबैजना। ल दाइ, ल दाइ नमस्ते, ल मेरो दाइ। ल हल्का। फाइनली हामी चाहिँ यहाँ ग्राउन्डमा आइसकेको छौँ। ग्राउन्ड अगाडिको ग्रेडमा के यस काफी छ त्यो हाम्रो होइन, त्यही काफी छ हाम्रो। ल हामी यसरी यसरी हामी यहाँ गेटमा पस्दैछौँ होइन टक्क। अब हामी चाहिँ यहाँ अस्कार हाई गरिदेऊ ल है। ल हाम्रो अस्कारले आज चाहिँ एसिसहरू गर्नुहुन्छ। र अनि हामी चाहिँ ग्राउन्डमा आइसक्यौँ। आइ आइ एकपल्ट सुमन, एकपल्ट
सुमन हाई गर्दो रे यता।
ए गर न हौ, तिम्रो फ्यानहरू चाहिँ ल हल्का।
है सब्सक्राइब है गाइस।
ल यति अब मेरो सबै अब पड्क्यो। ल हामी आइसक्यौँ यहाँ ग्राउन्डमा टक्क यसरी। आज चाहिँ अलिक
यसले यसलाई बिला बिला फलो गरिहाल्छ।
आज चाहिँ मौसम चाहिँ अलिक यहाँ पानी पर्ला पर्ला जस्तो भइरहेछ।
छाता चेलीको छाता ओढेको
अनि यहाँ हाम्रो सपोर्टरहरू आइसक्नु भएको छ। अनि ग्राउन्ड यस्तो छ, यहाँ मान्छेहरू आइसकेको छ है त। यहाँ दर्शकहरू हजुर ल हाम्रो दर्शकहरू हामीलाई सपोर्ट गर्नु आइसक्नु भएको छ है त।
दर्शकहरूलाई पनि देखाउनु न यता। जिग्री।
यहाँ हेर्नु सक्नुहुन्छ पुरै हामीलाई चर्च बोयलाई सपोर्ट गर्नु आइसक्नु भएको छ यहाँ हाम्रो सबैजनाहरू। अनि यहाँ हाम्रो हल्का हाम्रो आदरणीय गुरु पूर्वको होइन नेपालभरिको गुरु। ल नमस्ते गुरु, गुरुलाई यसो नमस्कार गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो जे भए पनि। हाम्रो आज चाहिँ यता है बेन्च चाहिँ हाम्रो यतातिर परेको छ। ल आज चाहिँ हाम्रो बेन्च चाहिँ यता परेछ, हामी चाहिँ यता छौँ। अनि अस्तिको पालि चाहिँ हामी त्यता थियौँ, आज यता छौँ है त। ल आज चन्दन भाइले गेमलाई पल्टाएर जिताएर हामीले। ल हाम्रो समीर साथीको यहाँ छुटेको भाइ चाहिँ यहाँ, समीर साथीको भाइ चाहिँ यहाँ छुटेको भाइ कहाँ छ? पर छुटेको भाइ चाहिँ उता लुक्दैछ। पहिला छुटेको यहाँनिर ताप्लेजुङ खेल्न आउँदाखेरि छुटेको भाइ चाहिँ यहाँ देखिराख्नु भएको थियो। अहिले भएको दाइलाई देखेर अब केही छैन, अहिले बोलाऊ है हाफमा। हाम्रो चर्च भाइका यौन सपोर्टरहरू, हाम्रो सपोर्टरहरू यहाँ पुरै हामीलाई चेयरअप गर्नु आइसक्नु भएको छ है। यहाँ पुरै स्कुलबाट भागी भागी आइरहेको छ। हाम्रो बाबालाई हेर्नु आउनु हुँदैछ पुरै हाम्रो यहाँ विवश बाबालाई हेर्नु आउनु हुँदैछ है त।
गर्दछु। यसै गरी।
ल प्लेयरहरू भित्र छिर्न रेडी भएका छन्।
रहेको छ हाम्रो अतिथिज्यूहरू मैदान प्रवेश गरी खेलाडी र खेलाडीको नामावली यस प्रकार रहेको छ।
Nepal.com, Goal Nepal live follow गर्नुहोला। Here we go! र पहिलो सेमी फाइनल खेल सुरु भएको छ।
सुरक्षाकर्मी मित्रहरू गेटको तल्लोपट्टि बसिदिनु हुनको लागि विनम्र अनुरोध गरिन्छ।
सोझै गोलरक्षकको हातमा प्रवेश बस्नेतले त्यो कर्नर किक प्रहार गरेका थिए। आज नवयुग श्रेष्ठ चर्च बोइज युनाइटेडबाट खेलिरहेका छन्। प्रवेश बस्नेत लभली पास दिएका छन्। यो क्रस त्यहाँ ब्लक माध्यमिक विद्यालयको यो खेल मैदान र हामी तपाईहरुलाई जानकारी दिइरहेका छौँ। इन्टरनेट जुन फाइबर नेट हामी तपाईहरुलाई HD क्वालिटीमा यो हाई स्पिडको इन्टरनेट जतिखेर पनि जान सक्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यो भारी वर्षातले गर्दा जुन बाटोमा समस्या छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। नवयुग श्रेष्ठ अगाडि हामीलाई प्राविधिकहरूले जानकारी भर्खरै जानकारी दिनुभएको छ। इटहरीको समर्थनमा निरज खड्का डिफेन्स लाइनबाट बल क्लियर गरिदिए। मणिराज, यहाँ चन्दन कुमार दास, सुमन श्रेष्ठ नेपालका अन्तर्राष्ट्रिय डिफेन्डर हुन्। सुमन श्रेष्ठ एक उदाउँदा डिफेन्डर। र ट्राई गर, ट्राई गर, आउने जाने भइरहेछ। आयो आयो, आज प्रे गर्नुपर्नेछ। कमन यार, आशा गरिरहेका छौँ।
सुरक्षाकर्मी साथीहरू, माथिल्लोपट्टि रहनुहुने सुरक्षाकर्मी साथीहरू सेन्टर लाइनभन्दा तल्लोपट्टि बसिदिनु हुनको लागि अनुरोध गरिन्छ।
र यो प्रतियोगिता लाखे जात्रा सञ्चालन समितिले आयोजना गरेको हो। यस समितिका अध्यक्ष आदरणीय सागर मादेनज्यू हो। एकपछि अर्को प्रवेश बस्नेतको यो किक, सुमन श्रेष्ठ। त्यहाँ युवराज र सुमन के झुक्किन पुगे। राइट ह्यान्ड साइडबाट यो क्रसलाई फेरि पनि सुमनले क्लियर गरिदिएका छन् बक्सबाट। र तपाईँहरू कुन टोलीलाई एउटा भिडियो पनि राखेका थियौँ, हेर्नुभयो होला कि सानोभन्दा सानोदेखि ठुलोभन्दा ठुलो सहयोग। नवयुग श्रेष्ठ आकाशलाई पास खेलेका छन्। आविष्कार खड्का बल खोज्न प्रयास गर्दै रसको लागि हो, नेपाली फुटबल प्रेमीहरूको लागि हो, सम्पूर्ण ताप्लेजुङवासीहरूलाई पनि यो मायाको लागि। र यहाँ नवयुग श्रेष्ठ अगाडि फ्रन्ट लाइनमा पुगिसकेका छन्। मनिष जर्गा मगरको यो क्रस, तर त्यहाँ रोजु उप्रेती नेपाली हामीलाई जानकारी दिइराख्नु भएको छ आज ताप्लेजुङमा इन्टरनेटको समस्या छ है भन्दै। र अब पनि समस्याहरू हामी भोगिरहन्छौँ नै, तर पनि we don't give up. तपाईँहरूको लागि यो प्रत्यक्ष प्रसारण HD क्वालिटीमा देखाउनको लागि। युवराज थापा, रोशन पहाडी बलमा छन्। रोशन पहाडी राइट ह्यान्ड साइडमा लभली क्रस, यो बक्समा टिम सम्हालिरहेका छन्। नवयुग, नवयुग, वो इन्चमा फेरि पनि आक्रमण बुन्दै आकाश राई सिबियुको लागि। ओ के हेभी टच हामीले प्राप्त गरिरहेका छौँ, तर पनि प्रयास जारी छ तपाईँहरूलाई देखाउनको लागि। यो थ्रो छ, यो छाताहरू ओढेको त्यो फोटोहरू तपाईँहरूले निकै धेरै। ओ त्यो हेर निवास फुयालको थियो, तर त्यति सठिक हेरर थिएन। गोलरक्षक विश्वासलाई कुनै पनि समस्या छैन, लामो खेलिदिए त्यहाँ गोलरक्षक। आज भगवान्लाई प्रार्थना गरौँ त। आज इन्टरनेट फेरि केही समस्या छ, तपाईँहरूलाई पहिले नै प्रि इन्फर्म हामीले गरेका हौँ ताकि तपाईँहरूले हामीलाई गाली गर्नुहुने छैन भनेर। इन्टरनेटको समस्या रहन्छ। र दयोङ ब्रदर्सको लागि त्यहाँ प्रवेश बस्नेत छन्, सर्ट पास खेले एज अफ the बक्सबाट त्यहाँ सञ्जय यो प्रयोग गरिरहेका हौँ मात्रै तपाईँहरूलाई सम्झेर। यो इन्टरनेटले हामीले लाइभ सायद गर्ने थिएनौँ, तर तपाईँहरूलाई देखाउनु थियो हामीले, निकै हामीले तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। आज तेह्रथुममा त झन् इन्टरनेटै छैन र हाम्रा सहकर्मी सिबियु यो आक्रमण बुन्दै आउटसाइड the box निकै फितलो प्रहार युवराज खड्का व्यवसाय तपाईँहरूले गर्न सक्नुहुन्छ। यो छाताको बिजनेस राम्रो हुन्छ है। Suman Shrestha easy cool and calm देखिए। युवराज, रोशन पहाडी, मनिष जर्का मगर, ब्युटिफुल पास आकाशको लागि। आकाश राई बलमा छन्, बक्सभित्र पेनिट्रेट गरे, पास दिए। आउटसाइड the बक्सबाट युवराजले प्रहार गरेका थिए, निकै फितलो रह्यो। निकै राम्रो पास चन्दन दासलाई, यो बक्समा सिबियु चन्दन दास, चन्दन को नजिक नजिक आइसकेका छौँ। इन्टरनेट फ्लक्चुएट भइरहेको छ, तर पनि प्रयास जारी छ तपाईँहरूलाई यो उत्कृष्ट ढङ्गले देखाउनको लागि। ओ यहाँ अवसर, फेरि पनि सिबियुको लागि, तर फाउल गर्न पुगे नवयुग प्रवेश। ओ जेम्स हकिङ, न्युज फोटोमा रमेश समदर्शी र म तपाईँहरूको आफ्नै फुटबलको साथी फुङलिङबाट लभली क्रस। चन्दन दास, मनिष जर्का मगर, the young brothers, प्रवेश बस्नेत, तर गोलरक्षक। र गोल नेपालको युट्युबमा हामीलाई गम गुरुङ पनि हेर्दै हुनुहुन्छ। यो फ्री किक आविष्कार खड्का, आविष्कारको यो क्रस। हो, the young ब्रदर्सका डिफेन्डर्सहरू निकै मेहनत गरिरहेका छन्। मणिराज चौधरीले क्लियर गरे सिबियुको लागि। सायद हामी धेरै एरियल बल देख्न पाउनेछौँ, किनभने यो रणनीति हो। मैदानको अवस्था राम्रो छैन, बल रोल हुने अवस्था पनि छैन राम्ररी, तसर्थ त्यो एरियल बल खेल्नु बाहेक अर्को अप्सन छैन। युवराज त्यो बललाई लिफ्ट गरिदिएका छन्। विशाल तामाङ, निरज खड्का, सञ्जय धिमाल, यो फ्ल्याङ्कबाट दुईजना खेलाडीहरूले टाइट मार्किङ पनि।
दर्शकहरूको कमेन्ट पढिरहेका छौँ। ओङदी शेर्पा पनि हेर्दै हुनुहुन्छ, राजन शेर्पा पनि हेर्दै हुनुहुन्छ, सुहाना चौहान, प्रतिम लिम्बू पनि हेर्दै हुनुहुन्छ, त्यसै गरी उज्जवल विष्ट पनि हेर्दै हुनुहुन्छ। पुरानो याद आयो भन्दै र तपाईँको मेमोरी हामीलाई सेयर गर्नु हो। यो फाउल निवासले प्रहार गरे। ओ एङदेन लिम्बू निकै धेरै पुरानो याद आयो भन्नुहुन्छ। तपाईँहरू सायद कति धेरै दर्शकहरू हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूले यो मैदानमा खेल्नु। ओ गोल रक्षक विश्वास के इन्टरनेटले त्यति साथ नदिए पनि हामीले ब्याकअप यो इन्टरनेट प्रयोग गरेर तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। मैदानको अवस्था राम्रो त छैन लगातारको बर्सातले, तर पनि खेलाडीहरूले त्यो जोस जागर त्यो मेहनतका साथ यो खेल दोस्रो हाफको 63औं मिनटमा आइसकेका छौँ। आविष्कार खड्काले क्लियर यो क्विक मुभ आकाश दुई खेलाडीहरूलाई तीन खेलाडीलाई बिट गर्दै अझै पनि आकाश राई, तर यो मैदानको अवस्था राम्रो छैन, खेलाडीहरू लड्नेछन्। नेपालको लाइभ पेजमा देव स्याङतान इटहरीको समर्थनमा सोलो गुरुङ पनि हेर्दै हुनुहुन्छ, अनुप गुरुङ पनि हेर्दै हुनुहुन्छ, प्रदीप ओझा पनि। सुमन श्रेष्ठको यो फ्री किक, वो मेटल स्टड्स भएको जुत्ताहरू फेरि पनि फाउल। सुमन श्रेष्ठको यो फ्री किक, गोल रक्षकले फेरि पनि र फ्री किक आविष्कार खड्काले फेरि पनि गोल रक्षक निशान थापा मगर पञ्चिन गरेका छन्। निकै राम्रो जजमेन्ट। कप्तान प्रवेश फाउल। के दर्शकहरू यतिखेर लाइभमा हामीसँग हुनुहुन्छ र तपाईँहरूलाई वाचा गर्छौँ कि अन्य प्रतियोगिताहरू पनि तपाईँहरूलाई गोल नेपालको युट्युबबाट। यो हिलामे मैदान, पानी जमेको मैदान, आफ्नो टोलीलाई हौसाउँदै यो अघि सिबियुले the young ब्रदर्सलाई दबावमा राख्दैछ। त्यो 75 मिनटको खेल चलिरहेको छ। फेरि पनि बाक्लो कुहिरो मैदानलाई ढाक्दैछ आज, पानी कुहिरो मदर नेचर, हामीले केही पनि गर्न सक्दैनौँ। रोशन पहाडी, रोशन पहाडी अन टार्गेट, निकै धेरै अगाडिको समय यसरी नै खेल्नुहुन्थ्यो। नवयुग श्रेष्ठ बलमा छन्, साथी पनि खोज्दै एक्लै बल लिएर अगाडि बढ्दै बक्सभित्र क्रस गर्न चाहे। र प्रत्येक मिनटमा रहेका छौँ। यदि निर्धारित कप्तान प्रवेश बस्नेत, वो गोल रक्षक त्यहाँ हो, यो गोल, यो गोल, the young brothers. र भारी वर्षात बाक्लो कुहिरोले गर्दा केही स्क्रिन तपाईँहरूले धमिलो देख्दै हुनुहुन्छ होला, तर पनि हामी Your time is running out. Your time is running out. Absolutely running out. एससिबीको लागि युवराज, निरज खड्काले र इन्टरनेटको समस्या हामीले सुरुदेखि नै भनेका छौँ। आज यो फाइबर नेटमा इन्टरनेट प्रयोग गरेर भए पनि यो सम्भव गराएको हो तपाईँहरूको लागि भनेर।
अफसाइडको फ्ल्याग आकालो युकेबाट हेर्दैछु भन्दै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अब निर्धारित समयमा 5, ताकि धेरै खेलाडीहरू देश छोडिरहेको अवस्थामा यी खेलाडीहरूले त्यो स्थानलाई पूर्ति गर्नेछन्। निवास फुयाल प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँले गोल नेपालको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि ओ यो फाउल आउटसाइड the बर्सातको बिचमा पनि इन्टरनेट हामीले प्राप्त गरिरह्यौँ। र यो फेरि पनि काउन्ट, गोलरक्षक विश्वासको यो लङ किक र the young brothers सिबियुको लागि यो बराबरी गोल गर्ने अवसर। त्यहाँ शिशिर चौधरी हेड गरे। ओ यो handball just outside the box, free kick. ओ यो गोल हुन्छ भने क्रस गरिराख्नु भएको होला। सुमनको यो प्रहार, यो गोल! सुमन श्रेष्ठ सिबियु खेलमा फर्किएको छ। What a finish! CBU Lalitpur खेलमा फर्किएको छ के सुमन श्रेष्ठले र उत्कृष्ट फिनिस पनि। 1-1 को बराबरी। अब यो खेल पेनाल्टी सुटआउटतर्फ धकेलिनेछ। हामीसँग प्रत्यक्ष प्रसारण, एक्साइटिङ म्याच, निकै रोचक, निकै प्रतिस्पर्धात्मक र खेलको अन्तिम मिनटमा कमब्याक गरेको हो सिबियु ललितपुरले। र निर्धारित समयसँगै थप गरिएको समय पनि सकिएको छ। अब यो खेलको निर्णय पेनाल्टी सुटआउटबाट हुनेछ।
सञ्चालन समितिको तर्फबाट।
सिबियुको तर्फबाट सुमन श्रेष्ठ, लभली, ब्युटिफुल। भिडियोलाई पनि सेयर गर्नुहोला। यो पेनाल्टी सुटआउट, गुड सट, यो गोलमा परिणत। ब्लक विश्वासले। विश्वास चौधरी, यो पनि ब्लक, वान ह्यान्ड सेभ थिए। यो ब्याड लक, पोलमा लागेर फर्किएको छ। एन्ड सिबियु ललितपुर फाइनलमा प्रवेशका खेलाडीहरू निकै खुसी, the young ब्रदर्सका खेलाडीहरू निकै निराश र ब्रिलियन्ट गोलकिपिङ।
यस बाबा, यस! फाइनल पुग्यो, मैले फाइनल पुग्यो त। लु है, लु है, लु है, फाइनल पुग्यो है। आमा, म यत्तिकै यत्तिकै जान्दै। ल सुमन बाट, सुमन, यस प्लान्टी फ्री किक हामीलाई मेन आज जिताउने हाम्रो सुमन, सुमन। यस बाबा, सबै कभर भयो क्या, सबै कभर भयो। यस यस यस, कराउनु न त यो, ए कमान कमान भाइ, बाबा बाबा, यस बाबा, यस। आम्मो, छिटो आउन, छिटो।
ल कोही त ल भन। Yes, we are the final, फाइनलमा पुगेको छौँ हामी। आज हामीले फाइनल पुगेको छौँ र हामी फाइनल पनि जित्नेछौँ है त, त्यही भन्न चाहन्छु।
ल भाग्यमानी दर्शक हुनुहुन्छ
साथीको फ्यानहरू यत्तिकै भइरहेछ, पुरै फ्यान भइरहेछ। मिल्छ मिल्छ, लु लु छिटो छिटो।
दुई अधिकारी सन्दीपा खड्का मञ्चमा आइसक्नु भएको छ।
भाइको फ्यानहरू एकदम फ्यान।
उहाँले टिकट निकालिराख्नु भएको छ।
ल ताप्लेजुङमा बाबा हेर्दै अलिक मजाले।
पक्कै पनि।
सेमिफाइनल खेल विजय भएसँगै सुमन श्रेष्ठ
ल ल सुमन, सुमन हाम्रो सुमनले गेम जितेर। ए ल हाम्रो सुमन
म्यान अफ the म्याचले प्राप्त गर्नुभएको छ नगद रु 7000 रुपैयाँ चेक अनि
हामीलाई चाहिँ आज सपोर्ट गरिदिन आउनुभएकोमा हृदयदेखि नै धन्यवाद। फाइनलमा पनि सपोर्ट गरिदिन आइदिनुहोस् है त। हस् हस् हुन्छ, हाम्रो सपोर्टर हुनुहुन्छ है। ल बाबा आज फाइनल। ल एक दुई शब्द बोलिदेऊ त, एक दुई शब्द बोलिदेऊ न। यस final, we are in final. ल कोच हल्का भनिदिनु पर्यो आजको। Yes, we are fighter. Yes yes. बहिनीहरूले एकदम डाइहार्ड फ्यान हुँदो रहेछ चर्च बाईको। ल यहाँ हामीलाई सपोर्ट गरिदिन आइदिनु भएको थियो। ल पुरै हामी चाहिँ यहाँ यसरी फोटो खिच्दैछौँ। यति धेरै सपोर्ट गरिदिन आउनुभएको छ ताप्लेजुङबाट, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नै धन्यवाद व्यक्त। ल मेरो दिदी यहाँ भ्लग हेर्नुहुन्छ अरे, मेरो दिदीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई ताप्लेजुङले गर्दा हामी चर्च बोय फाइनलमा पुग्यौँ। तपाईँहरूको सपोर्ट बिना चाहिँ हामी फाइनलमा पुग्दैन थियौँ है। 0 आवरमा हामीले जित्नु सफल भयौँ। उहाँहरूको सपोर्ट यस्तो पानी झरीझरीमा पनि, हजुर हजुर, पानी झरीमा पनि यस्तो सपोर्ट गरिदिनु भएको थियो। ल हाम्रो बाबाहरूले चाहिँ ताप्लेजुङ खाइसक्नु भएको छ। ताप्लेजुङ यस्तो साह्रो खानुभएको छ सबैले। हेलो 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 हाम्रो फ्यानहरू। यो हाम्रो ताप्लेजुङमा चाहिँ होइन एकदम भाइरल है केटाहरू चाहिँ। यहाँ फोटो खिच्ने चाहिँ यति धेरै रोशन भाइ अनि चन्दन भाइको सबैभन्दा धेरै है टिकटकभरि यहाँ कता कता। ल चढ न, केही हुँदैन, भिजेन। त्यो बस न, बस। हाम्रो नयाँ। फाइनल्ली हामी चाहिँ होस्टेल आइसक्यो। ए होस्टेल हाम्रो। ल ओके भाइ राजा, ल फोन नम्बर दिइराख, अहिले आउँछु। ल ल ओके, हाम्रो फ्यान, यस हाम्रो फ्यान है। ल यस we are final. ल हामी चाहिँ आजको गेम सकिसकेर विन भएर चाहिँ यहाँ यसरी केटाहरू चाहिँ पुरै थुक्पा खाँदैछ तातो तातो सुपमा। अनि आज हामीलाई म्यान अफ the match पाउनुभएको सुमन श्रेष्ठ भाइ जिताएर हामीलाई फाइनल पुऱ्याउनु भएको छ उहाँले। ल बधाई छ है, बधाई छ, फाइनल पुऱ्याउनु भएको छ हाम्रो सुमनले। हाम्रो सुमनले चाहिँ आज हामीलाई फाइनलसम्म पुऱ्याउनु धेरै 0 आवरमा सुमनले हामीलाई गोल लगाएर जिताएर हामी फाइनलमा पुगेको छौँ चर्च बोय युनाइटेड। त्यसको लागि धेरै धेरै धन्यवाद।
अब उसको चाहिँ अब ट्रेनिङ छ नेसनल टिमको, त्यही भएर चाहिँ। ल।
मान्छे खाताखात भएर मान्छे पायो भने चाहिँ एउटा मान्छेको डाइरेक्ट।
ल, big fan, I'm your big fan। ल ल ल है ल, ऊ चाहिँ भोलि जाँदैछ, फाइनल नखेल्ने अरे। अब त्यही हामी चाहिँ जान आँटेको छौँ। ल ल, यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको हाम्रो सेमी फाइनल म्याच तपाईँहरूलाई कस्तो लाग्यो, कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.